हजुरहरूको चाहिँ अब फ्याक्ट्री भनौँ या वेयर हाउस भनौँ होइन, हजुर वेयर हाउस चाहिँ यस्तै हुन्छ है हजुरहरू। यहाँ हेर्नुहोस्, हामी पनि अब यही वेयर हाउस सम्बन्धी काम गर्छौँ। वेयर हाउसभित्रै यहाँको वेयर हाउसहरू चाहिँ यस्तो हुन्छ, यहाँ लामो लामो होइन, यही सामानहरू स्टक गरेर राखेको हुन्छ। हेलो हाई दर्शन नमस्कार है हजुरहरू सम्पूर्णमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सम्पूर्णमा भइरहोस्। आजको ब्लग भिडियो चाहिँ रोमानिया फ्याक्ट्री वर्कर इन्टरभ्यूको बारेमा बनाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला, धन्यवाद। र हजुरहरू नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको ब्लग भिडियो चाहिँ रोमानिया फ्याक्ट्री वर्कर इन्टरभ्यूको बारेमा बनाएको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। हेलो मित्रहरू, आजको ब्लग भिडियो चाहिँ वेयर हाउस वर्कर र फ्याक्ट्री वर्कर इन्टरभ्यूमा कस्तो कस्तो क्वेसनहरू सोधिन्छ र आफू कसरी प्रिपेयर भएर जाने होइन, कस्तो तरिकाले जाने, कस्तो तरिकाले एन्सर दिने, यो सम्बन्धी चाहिँ आजको ब्लग भिडियो बनाएको छु होइन। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला। फ्याक्ट्री वर्कर भन्ने बित्तिकै चाहिँ हजुरको अब धेरै किसिमको कामहरू हुन्छ फ्याक्ट्री वर्करभित्र। हजुरको प्रडक्सनमा पर्न सक्छ, हजुरको अब बनिसकेको सामानहरू स्टोर गरेर राख्ने ठाउँमा, स्टोर गर्ने ठाउँमा पनि हुनसक्छ, अब लोडिङ अनलोडिङ हुनसक्छ, लेबलिङ सम्बन्धी हुनसक्छ, लेबलिङ स्क्यानिङ, लेबल स्क्यान गर्दै लेबल लाउने सम्बन्धी पनि हुनसक्छ। यसरी चाहिँ अब फ्याक्ट्री वर्करमा चाहिँ धेरै किसिमको कामहरू हुन्छ। अब यसमा चाहिँ हजुर अब कस्तो के काममा चाहिँ आउनुहुँदैछ त, फ्याक्ट्री वर्करमा पनि धेरै काम हुन्छ होइन। हजुरहरूको अब यो फोर्कलिफ्ट अपरेटरहरूको काम पनि पर्छ यसमा। अब एक ठाउँको सामान अर्को ठाउँमा राख्ने, स्टोर गरेर राख्ने, बाहिर लोडिङ अनलोडिङमा पनि पर्न सक्छ। इन्टरभ्यू भन्ने बित्तिकै हजुरहरू चाहिँ अब अलिक चिटिक्कै परेर जानुपर्ने हुन्छ होइन, टिपटप भएर जानुपर्ने हुन्छ। हजुरको अब दारी कपाल कस्तो के छ यसलाई मिलाएर जानुपर्ने हुन्छ होइन। लुगाहरूको आइरन लाएर मजाले इन्टरभ्यू दिँदा चाहिँ हँसिलो अनुहारले, इङ्ग्लिस चाहिँ हजुरहरूले एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्रायः चाहिँ अब इङ्ग्लिसमै सोधिन्छ होइन। अब हजुरहरू रोमानिया फ्याक्ट्री वर्करमा आउनुहुँदैछ भने चाहिँ अब यहाँको लोकल भाषालाई पनि प्रायोरिटी दिनुहोस्, यहाँको लोकल भाषा पनि सिक्नुहोस्, किनभने यहाँ चाहिँ अब यहीँको भाषा चाहिँ बढी मात्रामा प्रयोग हुन्छ होइन। अब हजुरले इन्टरभ्यू दिँदा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने I to I contact गरेर दिनुपर्ने हुन्छ। यता कोट्याउने, उता कोट्याउने होइन, यता हेर्ने उता हेर्ने, यसरी कन्फ्युज नभइकन र हँसिलो अनुहारले चाहिँ दिनुपर्ने हुन्छ। एकदम हँसिलो अनुहार भएपछि इन्टरभ्यू लिनेहरू पनि एकदमै खुसी हुन्छ नि त होइन। अब नर्भस भयो भने चाहिँ अब आफै अब उनीहरूले नर्भस भयो भने चाहिँ उनीहरूलाई पनि अलिक नराम्रै लाग्छ। अब हँसिलो अनुहारले होइन फ्याट फ्याट दिएपछि चाहिँ एकदमै उहाँहरूलाई पनि चित्त बुझ्छ र हजुरलाई सेलेक्ट गर्ने चान्स चाहिँ 100मा 100% हुन्छ। यसैले हजुरहरूले चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, आफै अब लिखित मौखिक गर्ने होइन, लेख्ने पनि पढ्ने पनि।
हजुरहरूले इन्टरभ्यू दिनु जाँदा सर्वप्रथम समयको ख्याल गर्नुपर्ने हुन्छ। हजुर अब जस्तो बिहानको समय छ, 12 बजेभन्दा अगाडि छ भने, 12 बजेभन्दा अगाडि इन्टरभ्यू दिने हजुरको पालो आएको छ भने चाहिँ गुड मर्निङ भन्नुपर्ने हुन्छ र यहाँको रोमानियन भाषामा चाहिँ बुना दिमी न्याचा भन्नुपर्ने हुन्छ। जस्तै अब सर्वप्रथम हजुर अब गेटबाट छिर्नुभन्दा अगाडि चाहिँ सालुत भन्नुपर्ने हुन्छ। सालुत, सालुत भनेको चाहिँ नमस्कार होइन हजुर, नमस्कार हो। अनि त्यसै गरी अब बुना दिमी न्याचा भन्नुपर्ने हुन्छ यहाँको भाषामा। त्यसै गरी हजुरको अब 12 बजे पछि छ भने दिउँसोको समयमा चाहिँ good evening, sorry good afternoon भन्नुपर्ने हुन्छ, गुड आफ्टरनुन। र यहाँको रोमानियन भाषामा चाहिँ बुना जिवा भन्नुपर्ने हुन्छ। त्यसै गरी हजुरको अब बेलुकीको समय छ भने चाहिँ बेलुकीको समयमा चाहिँ इभिनिङ, गुड इभिनिङ भन्नुपर्ने हुन्छ, गुड इभिनिङ। साथै अब यहाँको भाषामा भन्नुपर्दा चाहिँ बुना जिवा भन्दा पनि हुन्छ र बुना सेरा भन्दा पनि हुन्छ। हजुरहरूले यसरी चाहिँ समयको ख्याल गरेर चाहिँ यसरी इन्टरभ्यू दिनु अघि चाहिँ इन्टरभ्यू दिने व्यक्तिलाई चाहिँ यसरी अभिवादन गर्नुपर्ने हुन्छ। र हजुरले एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ हजुरले इन्टरभ्यू दिँदा चाहिँ एकदमै हँसिलो अनुहारले दिनुपर्ने हुन्छ, एकदमै हाँस्ने चाहिँ होइन, हँसिलो अनुहारले, तर eye to eye contact गरेर चाहिँ दिनुपर्ने हुन्छ। अब यता कोट्याउने उता हेर्ने होइन, यता हेरेर जस्तो गर्ने, यसरी चाहिँ इन्टरभ्यू नदिनु होला। I to I contact गरेर। र हजुरहरूले अब कुनै कुरा बुझ्नु भएन भने पोलाइटली बोल्नुपर्ने हुन्छ, जस्तै sorry sir, I am not understand, pardon, यस्तो यस्तो शब्दहरू चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। यस्तो शब्द यस्तो यस्तो हजुरले नबुझेको खण्डमा चाहिँ यस्तो यस्तो शब्दहरू चाहिँ भन्नुपर्ने हुन्छ। र हजुर यसरी बोल्दा चाहिँ इन्टरभ्यू लिनेहरू पनि एकदम खुसी भएर चाहिँ हजुरहरूलाई पास गराउने चान्स चाहिँ 100मा 100% हुन्छ। रोमानिया एम्बेसी इन्टरभ्यू र रोमानिया फ्याक्ट्री वर्कर इन्टरभ्यू चाहिँ कतिपय क्वेसन एन्सरहरू चाहिँ सेम सेम लाग्यो मलाई चाहिँ। जस्तै कि हजुरहरूको अब tell me about yourself, tell me about yourself, हजुरको अब why do you want to go to Romania, do you have any relatives in Romania, tell me your date of birth, अनि what is your passport number, यसरी यसरी पनि क्वेसनहरू सोध्ने गर्नु हुँदो रहेछ हैन। हजुरले चाहिँ यी सब कुराहरू चाहिँ हजुरको पासपोर्ट नम्बर, हजुरको डेट अफ बर्थहरू पनि इन्टरभ्यू दिन जानु अघि चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, एकदमै याद गर्नुपर्ने हुन्छ। हजुरको पहिलो क्वेसन चाहिँ यसरी पनि हुनसक्छ, "Hello, how are you? What is your name?" भनेर भन्नु सक्नुहुन्छ हैन। हजुरले चाहिँ अब इन्टरभ्यू लिने चाहिँ सर हुनुहुन्छ कि म्याडम हुन्छ, यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब म्याडम छ भने "Hi madam, I am fine, what about you? I am Damodar Pandey" भनेर यसरी भन्नुपर्ने हुन्छ। त्यसै गरी अब दोस्रो क्वेसन, "Tell me about yourself" yeah "Introduce yourself" भनेर भन्दाखेरि चाहिँ अब यसमा चाहिँ हजुरले आफ्नो नाम, आफ्नो पढाइ, आफ्नो अब के के चिजमा रुचि छ, आफ्नो फ्यामिलीमा कतिजना फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ र हजुर अब म्यारिड हो कि अनम्यारिड हो, यो सबै खुलाउनु पर्ने हुन्छ। त्यसै गरी अब दोस्रो question, "Tell me about yourself" yeah "Introduce yourself" भनेर भन्दाखेरि चाहिँ अब यसमा चाहिँ हजुरले आफ्नो नाम, आफ्नो पढाइ, आफ्नो अब के के चिजमा रुचि छ, आफ्नो फ्यामिलीमा कतिजना फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ र हजुर अब म्यारिड हो कि अनम्यारिड हो, यो सबै खुलाउनु पर्ने हुन्छ। My name is Damodar Pandey. I am from Janakpur. I have passed my school level. There are six family members in my family. I am unmarried भनेर भन्नुपर्ने हुन्छ। I am a 30 years old. यसै गरी हजुरको क्वेसन नम्बर 3 मा यसरी पनि सोधिन्छ, "Why do you want to go to Romania?" भनेर। हजुर चाहिँ अब रोमानिया किन जान चाहनुहुन्छ त, रोमानिया किन जान चाहनुहुन्छ भनेर भनिएको हो। यसको एन्सर चाहिँ यसरी दिनु होला, "Romania is a beautiful country. Romanians people are friendly and helpful. And also I want to build my future and support my family. That's why I want to go to Romania, sir" भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी हजुर क्वेसन नम्बर 4 मा चाहिँ "Do you have any relatives in Romania?" भनेर सोधिन्छ है साथीहरू। यसको चाहिँ हजुरको भए पनि नभएको भन्नुपर्ने हुन्छ, भए हजुरको छ भने पनि छैन भन्नुपर्ने हुन्छ। किनभने हजुरको अब त्यहाँ गएर यसले चाहिँ अब कम्पनी चेन्ज गर्छ, भागेर काम गर्छ भन्ने हुन्छ नि त। अब त्यो आफ्नो रिलेटिभ्स हुने बित्तिकै त अब अलिक नेगेटिभ सोध्छ क्या यहाँको मानिसहरूले, इन्टरभ्यू लिने व्यक्तिहरूले। त्यसैले हजुरको चाहिँ "Do you have any relatives in Romania?" भन्ने बित्तिकै हजुरले चाहिँ "No sir, I don't have any relatives in Romania" भनेर भन्नुपर्ने हुन्छ है साथीहरू। त्यसै गरी हजुरको अब क्वेसन नम्बर 5 मा चाहिँ "Have you worked before any country?" भनेर सोधिन्छ हैन। हजुरले अब पहिले कुनै देशमा चाहिँ काम गर्नुभएको छ भनेर सोधिन्छ। हजुरले अब गर्नुभएको छ भने "Yes, I have" भनेर भन्नुपर्ने हुन्छ। हजुरले अब कुन देशमा गर्नुभएको छ भनेर हैन। "Yes sir, I went to Qatar before as a factory worker" भनेर मैले चाहिँ यसरी बनाएको छु यसको एन्सर। र हजुरहरू अब कुन सेक्टरमा, कुन फिल्डमा चाहिँ काम गर्नुभएको थियो र कुन देशमा काम गर्नुभएको थियो, यो चाहिँ मिलाएर भन्नुपर्ने हुन्छ। र हजुरहरू अब प्रथमचोटि चाहिँ रोमानिया नै आउनुहुँदैछ फ्याक्ट्री वर्करमा भने चाहिँ "No sir, this is my first country" भनेर भन्नुपर्ने हुन्छ। "Do you have any experience as a factory worker?" भनेर सोधिन्छ। अब यसको चाहिँ मैले यसरी बनाएको छु। अब हजुरले चाहिँ फ्याक्ट्री वर्करमा चाहिँ कस्तो के थियो अनुभव, त्यो खुलाउनु पर्ने हुन्छ। फ्याक्ट्री वर्करमा गर्नुभएको थियो भने र अरू अरू के काममा गर्नुभएको थियो, त्यही अनुसार चाहिँ खुलाउनु पर्ने हुन्छ। "Yes sir, I have 5 years of production worker experience as a factory worker" भनेर भन्नुपर्ने हुन्छ। र क्वेसनहरू अझै धेरै नै सोधिन्छ, तर मैले यो हजुरको लामो भिडियो झ्याउ हुन्छ भनेर चाहिँ छोटो मिठो बनाएको छु। हजुरको अब नयाँ नयाँ फ्याक्ट्री वर्करमा चाहिँ अब इन्टरभ्यू दिन जानु हुँदैछ भने चाहिँ यो भिडियोले पनि हजुरलाई एकदमै हेल्पफुल हुनेछ र भिडियोले चाहिँ एकदम स्किप नगरी अन्त्यसम्म हेरी साथ दिनुहोला। र हजुरहरू अब नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। र यस्तै यस्तै जानकारीमूलक भिडियो चाहिँ म फेरि फेरि अपलोड गर्नेछु र यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। हेलो मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि, जस्तो जे भए पनि यसो फुर्सदको समय निकालेर चाहिँ आफ्नो इष्टदेवलाई पनि सम्झिने गर्नुहोस्। यो ब्लग भिडियोमा चाहिँ मैले यति नै समेट्न सकेँ। आजको ब्लग भिडियो म यही टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा चाहिँ हजुरहरू सम्पूर्णमा भइरहोस्।